नमस्कार दर्शकवृन्द, बुढा सुब्बा म्युजिकको प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। नेपाली चलचित्रको गीत सङ्गीत र ट्रेलर सार्वजनिक कार्यक्रमहरूलाई प्रस्तुत गर्दै आइरहेको यस कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा नक्कली कागजपत्र र आफन्तसँगै नक्कली विवाह गरेर अस्ट्रेलिया जान चाहनेहरूको कथामा आधारित भएर निर्माण गरिएको नेपाली कथानक चलचित्र कागजपत्रको ट्रेलर सार्वजनिक कार्यक्रमलाई प्रस्तुत गर्दैछौँ। अपिल विष्टको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र कागजपत्रमा खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटीको निर्माण रहेको छ। नाजिर हुसेन, शिल्पा मास्के, सरिता गिरी, भोलाराज सापकोटा, लोकेन्द्र लेखक, जीवन भट्टराई, लक्ष्मी बरदेवा लगायतका कलाकारहरूको अभिनय रहेको यस चलचित्रको सार्वजनिक गरेको ट्रेलरमा अस्ट्रेलियाको मोहमा परेर नायिका शिल्पाले आफूभन्दा दोब्बर उमेरका भोलाराज सापकोटासँग विवाह गरेको देखाइएको छ। चैत 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक गरेको ट्रेलरमा दुई अर्थी लाग्ने संवादहरू पनि समावेश गरिएको छ। चलचित्रमा बसन्त सापकोटा र सङ्गीत सापकोटाको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन, अस्ट्रेलियन सिनेमाटोग्राफर क्यासमिर डिक्सनको छायाङ्कन रहेको छ। दर्शकवृन्द, अब हेरौँ नायिका शिल्पा मास्केको डेब्यू चलचित्र कागजपत्रको ट्रेलर सार्वजनिक कार्यक्रम।
सर्वप्रथम नाजिर हुसेन, शिल्पा मास्के चलचित्रका नायिका, अन्य कलाकार भोलाराज सापकोटा, विशाल पहाडी, जीवन भट्टराई, इन्द्रप्रसाद आचार्य, लक्ष्मी बरदेवा, ओके, रञ्जना ओली। सम्पूर्ण कलाकारहरूलाई म यहाँ अगाडि उपस्थित हुन अनुरोध गर्दछु। र त्यस्तै यस चलचित्र कागजपत्रका निर्माताहरू खिलेन्द्र राज तिमिल्सिना, प्रजापति शिवाकोटी, मुकेश रेग्मी, अनिल पोखरेल, अङ्कित पोखरेल, सहछायाङ्कनमा बाबुराम नेपाली, प्रडक्सन डिजाइनरमा हुनुहुन्छ प्रदीप आचार्य र चलचित्र कागजपत्रको क्याप्टेन डिस्ट्रिब्युटरबाट एफडी कम्पनी काठमाडौँ बाहिर र काठमाडौँभित्र चाहिँ हामी ट्रेलर हेरिसकेपछि चाहिँ मिडियासँग कुराकानी गरौँला। ओके, सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, यहाँलाई यस चलचित्रसँग सम्बन्धित केही क्वेसन्सहरू छ, यहाँलाई केही जिज्ञासाहरू छ भने अब यहाँले सोध्न सक्नुहुनेछ। र अन्तिममा हामी एकचोटि फेरि ट्रेलर हेर्नेछौँ र म यो माइक चाहिँ अब यस चलचित्रका निर्देशक अपिल विष्टलाई सुम्पिन्छु।
धेरै देख्न आइरहेछ होइन। तपाईँ पनि एउटा कन्सल्टिङ सम्बन्ध हुनुहुन्छ भन्ने लाग्यो हामीलाई यो चलचित्र हेरेपछि, प्लस चलचित्रको अगाडि कन्सल्टेन्सीको विज्ञापन पनि हामीले देख्न पायौँ। यो चाहिँ नेपालीहरू अस्ट्रेलियामा कस्तो अवस्थामा छन्, कसरी अलपत्र पर्छन्, के थियो यो, किन यो घटना बाहिर आयो, के छ यो कुरा चाहिँ तपाईँले बताइदिनु।
प्रश्न लागि सर्वप्रथम त तपाईँलाई धन्यवाद होइन। मैले पनि हिजो हेरिरहेको छु सोसियल मिडियामा अलिकति त्यो कुरा भाइरल भइरहेको छ होइन। अब फर्स्ट अफ अल त यो फिल्मको प्रेजेन्टर नै हाम्रो इपी माइग्रेसन हो होइन। अब अधिकांश अस्ट्रेलियामा हेर्दाखेरि चाहिँ कति सबै चाहिँ नभनौँ होइन, अधिकांश अब धेरै थोरै कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई दुःख दिएको न्युजहरू त बाहिर आइरहेको छ होइन। जस हिजोको कुराको चाहिँ जस्तो हजारजना विद्यार्थीहरूको चाहिँ रजिस्ट्रेसन पनि नभएको कलेजमा यो कुरा आउनु चाहिँ दुःख नै हो होइन। अब यो खास म पनि अस्ट्रेलिया बस्ने हुनाले यो कुरा त म देख्छु नै, कतिपय कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई पालै पालै घुमाएर मुर्गा बनाइरहेको हुन्छन् होइन। त्यो कुरा पनि सत्य पनि हो होइन। अब सबै त्यस्तो चाहिँ छैनन्, अब नराम्रो कुराको चाहिँ बाहिर त आउँछ होइन। अब यो कुरा चाहिँ दुःखदै हो,
यसमा यो तपाईँको नाम त मैचा छैन यो कन्सल्टेन्सी।
अहिलेसम्म त छैन।
यो फिल्मको प्रिमाइज के हो, पहिलो क्वेसन तपाईँलाई। दोस्रो चाहिँ म नाजी र शिल्पाजीलाई गर्न चाहन्छु। खास गरी तपाईँले ग्रे क्यारेक्टरमा आफूलाई पोइट्री गर्नुभएको छ होइन, एज अ त्यो क्यारेक्टरमा आफूलाई कसरी ट्रान्सफर्म गर्नुभयो?
त्यही अपिल दाइले चाहिँ फर्स्टमा खासमा म यो फिल्मको लागि चाहिँ एउटा सानो गेस्ट अपियरेन्सको लागि आएको थिएँ होइन। अनि पछि चाहिँ फेरि टेक्निकल्ली हामीले त्यो केशव भन्ने जुन हाम्रो मेजर क्यारेक्टर हुनुहुन्छ त्यो गर्ने मौका पाएँ। अनि स्क्रिप्ट मलाई भन्दै जानु हुँदाखेरि चाहिँ त्यही अपिल दाई अब आफै अस्ट्रेलियामा बस्नुहुन्छ अनि उहाँलाई त्यो बारेमा चाहिँ थाहा थियो होइन, लाइक अनि उहाँले अलिअलि सेयर गरिदिनु भयो। अनि बेसिकली मेरो क्यारेक्टर भनेको चाहिँ अब भनौँ जग्गा दलाल हो होइन। अनि म त्यही जग्गा किनबेच गर्ने काम गर्छु। अनि अलिअलि मैले देखेको मान्छे, म एक दुईचोटि चाहिँ अपिल दाइले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी एक दुईजनालाई चाहिँ गएर अब्जर्भ गर न भनेर भन्नुभयो। मैले तिनजनासँग झुटो बोलेँ, दाइ मलाई घर किन्नु छ भनेर। मैले त्यो दाइहरूसँग चाहिँ भक्तपुर अनि भैँसेपाटीकै एरियामा गएर चाहिँ घर हेरेर आएँ, तर मैले किनिनँ। जस्ट मलाई हेर्नु मात्रै मन छ उनीहरूले कसरी डिल गर्दा रहेछ भनेर। सो त्यसरी आएको क्यारेक्टर हो त्यो चाहिँ। Thank you.
तपाईँलाई के लाग्छ अब यो कागज पत्र सफल हुन्छ कि हुँदैन?
खै अब अलिकति जुन सोसाइटीको ट्रेन्ड छ, जस्तो सिनेमा हामी हेर्छौँ होइन, र जस्तो सिनेमा चलिरहेको छ, अब मेरो विगतको एक्सपिरियन्सले गर्दाखेरि खै चल्छ जस्तो लाग्छ मलाई चाहिँ। चलोस्, अब प्रोड्युसरको पैसा अलिकति पहिलाको पैसा पनि उठाउनु बाँकी छ, त्यसले उठाउँछ कि। जस्तो हाम्रो नेपाल गभर्मेन्टले पनि जस्तो नयाँ नयाँ ऊ अब खै फर्काउनु त खोजे जस्तो त मलाई लाग्दैन। गभर्मेन्टले किन रेमिटेन्स आइरहेको छ भनेर दिनदिनै खुसी हुन्छ, नयाँ नयाँ सम्झौताहरू भइरहेको छ जापान, कोरिया होइन, अफ्रिका बाहिर छ। तर हाम्रो कुरा त्योभन्दा पनि जस्तो अलिकति जुन सोसाइटीमा चलेको छ नि गलत ट्रेन्डै चलेको छ क्या अहिले चाहिँ, एनी how जसरी भए पनि विदेश जाउँ पैसा कमाउँ भन्ने छ नि, तर हामी आफैमा कति क्यापेबल छौँ भन्ने कुरा र हामी आफू कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यो कुरा हेर्दैनौँ होइन। हामी के देख्छौँ, छिमेकी घरलाई अलिकति अलिक ठुलो देख्छौँ, आफ्नोभन्दा ठुलो देख्छौँ होइन, अलिक घाम सेक्यो भन्छौँ, अनि फेरि टार्गेट दिन्छौँ बुढीले या बुढाले जाने अब विदेश जानु पऱ्यो भन्ने चलन छ नि। त्यसको लागि पनि अब जस्तो कतिपय कुरा उमेर भएको पनि छ, कतिपय कुरा जस्तो एजुकेसनको कुरा छ, त्यो कुरालाई पनि फेरि अब जस्तो अब हामी नमानौँ नमानौँ तर त किन जस्तो हाम्रा जस्तो नेपालका कन्सल्टेन्सीका मित्रहरू पनि होइन गर्नेले पनि कतिपय कुरा फेक डकुमेन्टेसन पनि गरिदिनुहुन्छ कि ए गइहालिन्छ यतातिर गरिदिन्छ। जस्तो हिजोको भरौँ, हिजोको पनि त्यो कुरा अब जस्तो त्यो फेक कतिपय कुरा त्यसमा पनि गाह्रो छ जस्तो आउने कुरामा। त्यसले गर्दाखेरि चाहिँ यो सोसाइटीमा ट्रेन्ड चलिरहेको हिसाबले चाहिँ यसलाई चाहिँ यो गलत हो होइन, यसरी चाहिँ होइन भन्ने कुरा चाहिँ हाम्रो सिनेमाको अब ऊ हो भन्छ, मूल के भन्छ, अर्थ के भन्छ त्यसलाई, मूल मर्म हो भनौँ होइन।
नेपाली कटमा त्यसको दोभाषे कसरी बुझ्ने हामी?
बुढाबुढीको झगडाको विषयको होला कि
खास बुढाबुढीको कुरा हो त्यो होइन। अब म कसरी बुझ्ने भनेर कसरी बुझाउँ, खास बुढाबुढीको कुरा, बुढाबुढीको त्यो हुन्छ नि घरतिर भन्ने सामान्य कुरा हो, बुढाबुढीले गर्ने कुरा हो जस्तो लाग्छ मलाई।
मेरो मसँग मिल्ने साथीहरूको के अरे रिलेटेड स्टोरी चाहिँ हो, मेरो चाहिँ नभनौँ होइन, मेरो पनि मिल्न जान सक्छ कतिपय कुरा, तर होइन।
I'm quite happy कि अडियन्सहरूले मलाई एक महिनामै दुईवटा क्यारेक्टरमा देख्न पाउनुहुनेछ र मेरो आफ्नो स्किल्सहरू पनि देखाउनु पाइरहेको छु। सो कन्फ्युज भन्दाखेरि I think they will be quite happy to see me in two pictures in one month.
दर्शकवृन्द, आजको लागि न्यू रिलिजमा यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सिद्धिका चौलागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला BMSD Nepali cinema हरेकको मनमा। हस्त नमस्ते।